टाइगर जिन्दा आए फेरि लौटेगा भनेर हिँड्नु भएको थियो।
सबैजनाको साझा राष्ट्रपति बन्नुहोस् भन्ने हाम्रो कामना छ, अपेक्षा छ र उहाँसँग हाम्रो आग्रह पनि छ।
नेताहरूले भन्छन् भ्रष्टाचारीलाई समाउँछु भन्छन्, तर एउटा भ्रष्टाचारी पक्राउ पर्दैनन्।
केही अंश त भइराखेको छ नि।
गरिबी अन्त्य गर्छु भन्छन्, जनताका स्वास्थ्य शिक्षा लगायतका नैसर्गिक अधिकार पुरा गर्छु भन्छन्, नेताका मात्रै अधिकार पुरा हुन्छन्, जनताका कुनै पनि अधिकार पुरा हुँदैन मान्यज्यू।
राज्यको सम्पत्ति दोहन गरेर कौडीको भाउमा बुझाइएको थियो, त्यसलाई फिर्ता ल्याउने काम त त्यो राज्यले गरेको हो नि।
हजुर
त्यो मध्ये एउटा मेरो पनि सानो अंश, म पनि त्यो बेला मन्त्री थिएँ।
हजुर। त प्रधानमन्त्रीकै विरुद्ध सर्वोच्चमा रिट, सर्वोच्चले प्रधानमन्त्रीलाई बोलाउँदैछ, यसलाई कसरी लिनु भएको छ यहाँले?
यो त विगतमा चाहिँ नि अब द्वन्द्वको बेलामा जुन घटनाक्रमहरू भएका छन्,
नेपाली जनताले के पाउँछन् आज मान्यज्यू?
नयाँ राष्ट्रपति।
व्यक्ति मात्रै फेरिन्छ, अरू केही फेरिँदैन होइन? मतदान गरिसक्नु भयो, नेपाली जनताले के पाउँदैछन् आज?
गरे भर्खरै गरे। नेपाली जनताले नयाँ राष्ट्रपति पाउँदैछन्।
हजुर
अब राष्ट्रपति भनेको स्वतन्त्र हुनु पर्यो, संविधानको मर्म भावना अनुसार चल्नु पर्यो।
हजुर हजुर। त्यो देखिएला त, विगतको उदाहरण हेर्ने हो भने त हामीले स्वतन्त्र राष्ट्रपति पाउने सम्भावना त छैन, कुनै एउटा पार्टीको राष्ट्रपति पाउँदैछौँ हामीले।
अब होइन, त्यस्तो होइन, यो 10 दलीय गठबन्धनको आधारमा राष्ट्रपति हामीले चुन्दैछौँ।
हजुर हजुर
पार्टीको भन्दा माथि उठेर, अब उहाँ त स्वतन्त्र हो नि, उहाँ राष्ट्रपति भइसकेपछि एउटा सम्मानित पदमा गइसकेपछि सम्मान्य राष्ट्रपतिज्यूले जो कोही निर्वाचित भए तापनि उहाँले चाहिँ एकदम देश र जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ, स्वतन्त्र रूपमा काम गर्नुपर्छ, निष्पक्ष रूपमा काम गर्नुपर्छ।
हो हजुर। आम नागरिकको अपेक्षा छ
आम नागरिकले अब हामीलाई नै
देशमा भ्रष्टाचारको अन्त्य होस्, मूल्यवृद्धिको नियन्त्रण होस्, स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी होस् भन्ने जनता चाहन्छन्। जनताको अपेक्षा यति छन्, अरू छैन। नेताहरू राष्ट्रपति फलानु पार्टीलाई, प्रधानमन्त्री फलानु पार्टीलाई, सभामुख फलानु पार्टीलाई भागबन्डा गर्छन्, जनताको भागमा चाहिँ केही पनि परेन। जनतालाई के सन्देश दिने हामीले आज मान्यज्यू?
जनताको भागमा राम्रो राष्ट्रपति पाउँदैछ त जनताले, यो हाम्रो लागि ठुलो कुरा हो नि।
जनताले भ्रष्टाचारको अन्त्य पाउँदैनन् मान्यज्यू, भ्रष्टाचारको अन्त्य पाउँदैनन्,
उहाँले निष्पक्ष भएर काम गर्नु, भ्रष्टाचारलाई रोक लगाउनुपर्छ, भ्रष्टाचार गर्नेलाई दण्डित गर्नुपर्छ।
शिक्षा स्वास्थ्य निःशुल्क पाउँदैनन् मान्यज्यू।
विगतको म आफै मन्त्री हुँदाखेरि तपाईँहरूले त्यो भोग्नु होला, त्यो कुरा बुझ्नुभयो होला तपाईँहरूले त्यो कुरा।
हजुर
कतिपय चाहिँ राज्यको सम्पत्ति दोहन गरेर कौडीको भाउमा बुझाइएको थियो, त्यसलाई फिर्ता ल्याउने काम त त्यो राज्यले गरेको हो नि।
हजुर
त्यो मध्ये एउटा मेरो पनि सानो अंश, म पनि त्यो बेला मन्त्री थिएँ।
हजुर
अब टाइगर जिन्दा आए फेरि लौटेगा भनेर हिँड्नु भएको थियो, अब फेरि मन्त्री हुने हो तपाईँ?
अब विगतमा कतिपय होइन, मन्त्रीको दौडमा म यसपालि छैन र जति पनि विकृति विसङ्गतिका कामहरू भएका छन् तिनलाई रोक लगाउनुपर्छ।
हजुर।
सम्मान्य राष्ट्रपतिले मात्रै नभएर राज्यको प्रमुख अङ्ग सम्मान्य प्रधानमन्त्रीज्यू र विभिन्न निकायमा भएका मन्त्रीहरूले पनि अब भ्रष्टाचारलाई एकदमै निर्मूल गर्नुपर्छ र दण्डित गर्नुपर्छ, जो भ्रष्ट छ उसलाई कारवाही गर्नुपर्छ भन्ने कुरा म राख्छु।
तर त्यस्तो देखिएन नि मान्यज्यू।
होइन, यो त भइराखेको छ नि, अब सबैबाट नभए पनि केही अंश त भइराखेको छ नि।
त्यस्तो भइरहेको नेताहरूले भन्छन् भ्रष्टाचारीलाई समाउँछु भन्छन्, तर एउटा भ्रष्टाचारी पक्राउ पर्दैनन्। गरिबी अन्त्य गर्छु भन्छन्, जनताका स्वास्थ्य शिक्षा लगायतका नैसर्गिक अधिकार पुरा गर्छु भन्छन्, नेताका मात्रै अधिकार पुरा हुन्छन्, जनताका कुनै पनि अधिकार पुरा हुँदैन मान्यज्यू। यो यथार्थ हो नि,
एउटा मात्रै तपाईँलाई म भनौँ उदाहरण, नारायणहिटी राजदरबार, हामीले राजतन्त्रको अन्त के को लागि गरेको?
भन्नु न प्लिज।
जनताको अधिकारको निमित्त, प्राप्तिको निमित्त हामीले गरेको आन्दोलन गरे होइन, त्यसले लोकतन्त्र स्थापना भयो।
हो
त राजा बस्ने ठाउँ पनि एउटा हिस्टोरिकल ठाउँ हो त्यो, त्यो ठाउँलाई चाहिँ कौडीको भाउमा एउटा व्यापारीलाई बुझाउने कामहरू भयो।
हजुर।
म मन्त्री हुने बेला मैले त्यो फिर्ता ल्याएको छु। त्यसो भयो भने काम हुन्छ, नहुने कुरा होइन।
तर त्यो लोकतन्त्र नेतालाई मात्रै आयो, जनतालाई आएन भन्छन् जनताले।
म नेता होइन, मैले गरेन, त्यो जनताको निमित्त काम भयो होइन।
हजुर
आज तपाईँको क्यासिनो सञ्चालकहरूले अरबौँ रुपियाँ राज्यको चाहिँ लुटेको छ, ठगेको छ, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएर 1 अरब 5 करोड रुपियाँ म मन्त्री हुने बेला मैले त्यो पैसा उठाएको छु। त्यति मात्रै होइन, 3टा क्यासिनोले अटेन्ड गरेपछि 3 अरबभन्दा बढी रकम मैले बारम्बार ताकेता गर्दा पनि त्यो रकम दाखिला नगरेपछि 3टा क्यासिनो सञ्चालकको मैले लाइसेन्स ठाउँका ठाउँमा मैले खारिज गरेको छु।
हजुर।
त्यसो भए नेता सबै बदमास हुँदैन कोही राम्रा पनि हुन्छन्, कोही खराब पनि हुन्छन्। खराबलाई ठिक कानुनी दायरामा ल्याएर जनताको मौलिक अधिकार हकहितको निमित्त नेतालाई उभ्याउन तपाईँ राज्यको चौथो अङ्ग तपाईँहरूले पनि उभ्याउन सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
हेर्नुहोस् त, प्रधानमन्त्रीकै विरुद्ध सर्वोच्चमा रिट, सर्वोच्चले प्रधानमन्त्रीलाई बोलाउँदैछ, यसलाई कसरी लिनु भएको छ यहाँले?
धन्यवाद। यो त विगतमा चाहिँ नि अब द्वन्द्वको बेलामा जुन घटनाक्रमहरू भएका छन्, अब त्यो चाहिँ नि हामीले समाधान गर्ने भनेर पूर्व प्रधानमन्त्री स्वर्गीय आदरणीय गिरिजाप्रसाद कोइराला हुँदाखेरि र नेकपा एमालेका तत्कालीन अध्यक्ष माधव कुमार नेपाल हुँदाखेरि यसलाई समाधान गर्ने भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष, उहाँ त्यो पार्टीको अध्यक्ष हुँदाखेरि तिनवटा दल बिचमा बसेर समझदारी भयो होइन।
हजुर,
अब अहिले त्यो विगतको घाउलाई कोट्याएर त्यसले कुनै अर्थ हुँदैन, त्यसले समाधान देला जस्तो मलाई लाग्दैन।
यसले त व्यवस्थालाई नै खतरामा पार्दैछ नि मान्यज्यू।
कतिपय माओवादीबाट त्यो घटना भयो भने कतिपय राज्य पक्षबाट पनि भएको छ नि, कतिपय स्वतन्त्र नागरिक मारिएका छन्, माओवादी मारिएका छन्, जहाँबाट पनि नागरिकको चाहिने हजुर
हो, त्यसलाई टिआरसीले किन टुङ्गो लाउन सकेन? टिआरसीले किन त्यसलाई टुङ्गो लाउन सकेन?
त्यो अब त्यो वास्तवमा हो, त्यो चाहिँ नेताहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुनुपर्थ्यो, त्यसलाई टुङ्गो लगाउनु पर्थ्यो, तर त्यो ढिलाइका कारणले पनि आज यो समस्या उत्पन्न भएको मलाई लाग्दछ।
टिआरसीले काम नगर्दाको परिणाम हो नि यो। व्यवस्था खतरामा पर्न सक्छ होइन मान्यज्यू? त्यो सङ्केत देखियो।
मलाई त्यस्तो त लाग्दैन, तर समाधान होला,
अब यो राष्ट्रपति निर्वाचनकै दिन मुद्दा अदालतमा पुग्नु यो संयोग हो अथवा नियोजित हो के हो बताउनुहोस् त।
यो बिस्तारै थाहा होला। यो यसको बारेमा म अहिले टिप्पणी गर्न चाहदिनँ, बिस्तारै यो आउला।
तर नेपाली जनताले के पाउँछन् आज मान्यज्यू?
नयाँ राष्ट्रपति।
व्यक्ति मात्रै फेरिन्छ, अरू केही फेरिँदैन होइन?
सिस्टम पद्धति त संविधानले निर्दिष्ट गरे बमोजिमको काम उहाँले गर्ने हो, त्यसैले संविधानको रक्षा गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
आज तपाईँहरूले भोट हालेर जिताउँदै गरेको राष्ट्रपति सबै नेपाली जनताको साझा राष्ट्रपति बन्न सक्नुहुन्छ उहाँ?
सबैजनाको साझा राष्ट्रपति बन्नुहोस् भन्ने हाम्रो कामना छ, अपेक्षा छ र उहाँसँग हाम्रो आग्रह पनि छ।
तर विगत हेर्ने हो भने त त्यस्तो पाइएन। हामीले दुईटा राष्ट्रपति हेऱ्यौँ, दुइटै राष्ट्रपति पार्टीमा ढलक्कै ढल्केको पायौँ। यसपटक पनि काङ्ग्रेसबाट उम्मेदवार बन्नुभएकालाई तपाईँहरूले समर्थन गर्नुभएको छ। उहाँ काङ्ग्रेसतिरै ढल्किनुहुन्न भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
अलिकति तपाईँको प्रश्नलाई थोरै करेक्सन गर्न चाहन्छु। हामीले कसलाई मत हाल्यौँ भन्ने कुरा चाहिँ हामीले भनेका छैनौँ, सार्वजनिक गरेका पनि छैनौँ।
छर्लङ्गै छ, हजुरले नभने पनि छर्लङ्गै छ।
यहाँहरूको बुझाइ, यहाँहरूको अनुमान आफ्नो ठाउँमा पनि होला। र अर्को कुरा, राष्ट्रपतिको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना के हो भनेदेखि राष्ट्रपति गैर राजनैतिक व्यक्ति हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यद्यपि अहिलेको परिप्रेक्ष्यमा अहिलेको उम्मेदवारहरू विभिन्न दलबाट प्रतिनिधित्व गरिरहनु भएको छ, यसर्थ पनि हामीले दुईमध्ये एकजनालाई भोट हाल्नै पर्ने थियो।
हजुर
यो अब राजनैतिक प्रक्रिया हो, संवैधानिक प्रक्रिया हो, एकजना व्यक्तिलाई चुनेर हामीले राष्ट्रपति बनाउनै पर्ने थियो।
हजुर।
त्यसअनुरूप हामीले एउटा निर्णय गर्नै पर्ने भएको कारणले हामी निर्णयमा पुगेका हौँ। अब
नेपाली जनताको आशा अपेक्षा धेरै ठुला छैनन्। शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी होस्, भोकै बस्न नपरोस्, नाङ्गै हिँड्न नपरोस्, यति अपेक्षा छ। यो अपेक्षा कहिले सम्बोधन हुन्छ मान्यज्यू?
नेपाल अहिले अब लोकतान्त्रिक अभ्यासमा बामे सर्दैछ। भर्खर भर्खर नेपालमा लोकतन्त्रको अभ्यासहरू अलिकति सही ढङ्गले हुँदै गरेको अवस्था पनि छ। नयाँ राजनैतिक परिप्रेक्ष्य, नयाँ राजनैतिक अभ्यास भएको कारणले धेरै कुराहरू अलमलमा परेका हुन्। अघिल्लो संसदीय निर्वाचन पछाडि निर्वाचित भएर आएका सांसदहरूलाई पनि धेरै यही कुराहरूले उल्झनमा पारेको थियो। आशा गरौँ हामी यस्ता त्यो ग्यापहरूलाई चाहिँ योपालि हामी टाल्न सक्छौँ र यो सिस्टमलाई सही अर्थमा सिस्टम चाहिँ राम्रो बनाउन सक्छौँ भन्ने चाहिँ आशा गरौँ।
हजुर
यसमा राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर
हजुर।
सांसदहरूले पनि एउटा चाहिँ सही अभ्यास गरेर सिस्टम बनाउनको लागि काम गर्नुहुन्छ।
मान्यज्यू, मलाई लाग्छ आजको दिन हरेक नेपाली नागरिक खुसी हुनुपर्छ, हरेक नेपालीले घर घरमा दीपावली गरेर राष्ट्रपतिको स्वागत गर्नुपर्छ। तर नेपाली जनतालाई राष्ट्रपति निर्वाचनको कुनै चासो छैन। राष्ट्रपति आउँछन् जान्छन् मतलब छैन। जनतालाई चासो नहुने यो एउटा व्यक्ति, एउटा पदमा व्यक्ति नयाँ फेर्दैछौँ हामी। जनतालाई खुसी बनाएर राष्ट्रपति ल्याउने किन सकिएन मान्यज्यू?
तपाईँले भनेको कुरामा थोरै विमति राख्न चाहे। हाम्रो संसदीय अभ्यासबाट नै राष्ट्रपति एउटा चाहिँ चुन्ने प्रक्रिया संविधानमा उल्लेख गरेको छ। राष्ट्रपति यदि सबै नागरिकहरूले मत हालेर चुन्ने, सिधै जनताहरूले मत हालेर चुन्ने व्यवस्था भएको भएदेखि त्यो प्रकारको अभ्यास हुन सक्थ्यो होला।
हजुर।
तर सांसदहरूले चुन्ने कारणले गर्दाखेरि चाहिँ यो खालको सबै खालको रौनक बाहिरतिर तपाईँले नदेख्नु भएको पनि हुनसक्छ। यद्यपि हामीले चुनेर पठाएको सांसदले हाम्रो प्रतिनिधिले के गर्यो त भन्ने चाहिँ उहाँहरूको मनमा चासो परेको हुनसक्छ।
भनेपछि यही संसदीय व्यवस्था रहँदासम्म जनताले खुसी मनाउन पाउँदैनन् भनेर बुझ्दा पनि भयो।
त्यसो पनि नभनौँ, आज जो चुनिनुहुन्छ, जो राष्ट्रपति चुनिएर जानुहुन्छ, उहाँको क्षमतामाथि प्रश्न गर्न पाइन्छ, तर आज भर्खर निर्वाचन हुँदैछ, उहाँलाई केही समय हामी हेरौँ, उहाँले काम गर्नुहुन्छ भन्ने अपेक्षा गरौँ, शुभकामना दिउँ। कतै कतै गलत गर्नुभयो कि भनेर हामीले उहाँलाई झकझक्याउने काम गरौँ, राम्रो हुन्छ भनेर आशा गरौँ न।
समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद।